हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel। के छ हालचाल? I hope you guys सबैलाई सन्चै होला, आरामै होला भन्ने म आशा गर्दछु। र आज चाहिँ म तपाईँहरूमा बाउन गेमिङ नेपालले बनाएको नयाँ नेपाली ट्राफिक मोड भर्जन 4.4.1 चाहिँ बस सिमुलेटर इन्डोनेसियामा कसरी डाउनलोड गरेर खेल्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। हिजो मात्रै बाउन गेमिङ नेपाल अफिसियल युट्युबले चाहिँ आफ्नो new Nepali traffic mod version 4.4.1 चाहिँ युट्युबमा रिलिज गरिसकेको छ। धेरै जसो साथीहरूले यसलाई डाउनलोड गरेर पनि खेलिसक्नुभयो होला। जो जो साथीहरूले यसलाई डाउनलोड गरेर खेल्नुभएको छैन भने आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ बस सिमुलेटर इन्डोनेसियामा बाउन गेमिङ नेपालले बनाएको नयाँ नेपाली ट्राफिक मोड भर्जन 4.4.1 चाहिँ कसरी बस सिमुलेटर इन्डोनेसियामा डाउनलोड गरेर खेल्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु है त गाइज। भिडियो अलिकति लामो हुनसक्छ। यदि तपाईँले यो भिडियो ध्यान दिएर अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुभयो भने तपाईँले पनि सजिलै डाउनलोड गरेर बस सिमुलेटर इन्डोनेसिया आफ्नो मोबाइलमा इन्स्टल गरेर सजिलै खेल्न सक्नुहुन्छ है त गाइज। मैले यहाँनिर धेरैजनाको कमेन्टहरू देखिसकेको छु। धेरै जस्तो साथीहरूले डाउनलोड गरिसक्नुभयो र फाइल लागेको छैन, बस सिमुलेटर इन्डोनेसियाको गेम ओपन भएको छैन भनेर मैले धेरै गुनासो आइसकेपछि आज चाहिँ म तपाईँहरूमा बाउन गेमिङ नेपालले बनाएको हाई ग्राफिकवाला 4K क्वालिटीवाला ट्राफिक मोड भर्जन 4.4.1 चाहिँ बस सिमुलेटर इन्डोनेसियामा कसरी लगाएर खेल्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु है त गाइज। आजको यो भिडियो चाहिँ अति नै इन्ट्रेस्टिङ हुनेवाला छ। सो तपाईँले चाहिँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो भने तपाईँले पनि के गर्न सक्नुहुन्छ, सजिलै बाउन गेमिङ नेपालले बनाएको नयाँ नेपाली ट्राफिक मोड भर्जन 4.4.1 चाहिँ सजिलै आफ्नो मोबाइलमा डाउनलोड गरेर खेल्न सक्नुहुन्छ है त गाइज। जसले डाउनलोड गरेर खेल्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। जसले बस सिमुलेटर इन्डोनेसिया डाउनलोड गरेर, एक्सट्र्याक्ट गरेर बस सिमुलेटर इन्डोनेसिया गेम खेल्न आउँदैन भने आजको यो भिडियो चाहिँ उहाँहरूको लागि चाहिँ विशेष हुनेवाला छ है त गाइज। सो भिडियो चाहिँ अति नै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यही भएर हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त guys। So let's start the video। Okay guys, सबैभन्दा पहिला तपाईँहरू युट्युबमा जानुहोस् र सर्च गर्नुहोस् Baun Gaming Nepal official YouTube channel search गर्नुहोस्। Baun Gaming official YouTube channel search गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ Nepali traffic mod 4.4.1 mod by Baun Gaming Nepal भनेर दिएको छ। अब तपाईँले यहाँनिर मोरको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई अलिकति स्क्रल डाउन गर्नुहोस्, फेरि मोरमा क्लिक गर्नुहोस्। मोरमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ link download for Nepali traffic 4.4.1 version original APK plus original OBB file by Baun Gaming Nepal भनेर दिएको छ र यहाँ तल दिएको छ एउटा लिङ्क दिएको छ। अब तपाईँले सिम्पली के गर्नुहोस्, यो लिङ्कलाई क्लिक गरिदिनुहोस्। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ sharemod.com भनेर एउटा लिङ्क के भइसकेको छ, ओपन भइसकेको छ। अब तपाईँले के गरिदिनुहोस्, थोरै यसलाई के गर्नुहोस्, स्क्रल गर्नुहोस् है त गाइज। अब तपाईँले थोरै यसलाई स्क्रल डाउन गर्दै जानुहोस्। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ Baun traffic 441 mod zip भनेर दिएको छ र यहाँनिर तल देख्न सक्नुहुन्छ क्रिएट डाउनलोड लिङ्क भनेर दिएको छ। अब तपाईँले सिम्पली के गरिदिनुहोस्, यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ download Baun traffic 441 mod zip भनेर दिएको छ र यहाँनिर तल देख्न सक्नुहुन्छ ग्रिन बटनमा डाउनलोड भनेर अप्सन आएको छ। अब तपाईँले सिम्पली के गरिदिनुहोस्, डाउनलोड गरिदिनुहोस्। ओके गाइज, यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फाइल के हुँदैछ, बिस्तारै डाउनलोड हुँदैछ है त गाइज। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फाइल के हुँदैछ, बिस्तारै डाउनलोड हुँदैछ है त गाइज। एकदम तीव्र गतिमा के हुँदैछ, फाइल डाउनलोड हुँदैछ है। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ Baun/traffic441 mod zip भनेर के हुँदैछ, फाइल डाउनलोड हुँदैछ है त गाइज। अब तपाईँले पनि यही स्टेप फलो गर्दै के गर्नुपर्नेछ, जानुपर्नेछ है त गाइज। जसरी मैले सुरुमा जुन चाहिँ स्टेप फलो गरेको थिएँ, तपाईँले पनि के गर्नुपर्नेछ, यही स्टेप के गर्नुपर्नेछ, फलो अप गर्नुपर्नेछ है त गाइज। र अब अर्को कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ भनिराखेको छु पटक पटक, यदि तपाईँहरूले बस सिमुलेटर इन्डोनेसियामा कुनै पनि फाइल लगाउनुहुन्छ भने तपाईँले चाहिँ जेट आर्चिभर भन्ने एप चाहिँ के गर्नुपर्नेछ, कम्पलसरी डाउनलोड गर्नुपर्नेछ है त गाइज। मैले चाहिँ जेट आर्चिभर एप पहिले नै डाउनलोड गरिसकेको कारणले चाहिँ मैले फेरि डाउनलोड गर्नुपर्ने आवश्यकता छैन। यदि कोही साथीहरूले जेट आर्चिभर एप डाउनलोड गर्नुभएको छैन भने तपाईँले जेट आर्चिभर एप के गर्नुपर्नेछ, डाउनलोड गर्नुपर्नेछ है त गाइज। ओके गाइज, देख्न सक्नुहुन्छ एटलिस्ट फाइनल्ली फाइल download हुन आँटिसकेको छ। लगभग लगभग अन्तिम चरणमा फाइल पुगिसकेको छ है त गाइज। देख्न सक्नुहुन्छ लगभग लगभग फाइल डाउनलोड हुने अन्तिम चरणमा पुगिसकेको छ है त गाइज। अब यही स्टेप हो, मैले जुन चाहिँ स्टेप फलो गर्दै डाउनलोडसम्म यहाँनिर फाइल आएको छु, तपाईँले पनि त्यही स्टेप के गर्नुपर्नेछ, फलो गर्नुपर्नेछ है त गाइज। देख्न सक्नुहुन्छ फाइनल्ली मेरो मोबाइलमा चाहिँ बाउनको ट्राफिक मोड भर्जन 4.4.1 चाहिँ के भइसकेको छ, डाउनलोड भइसकेको छ है त गाइज।
अब यति गरिसकेपछि तपाईले सिम्पली यो फाइललाई के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यो फाइललाई क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट भनेर यहाँनिर आइसकेको छ। अब तपाईले वान्समा के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले यहाँनिर टपमा देख्न सक्नुहुन्छ यहाँनिर प्लसको बटन दिएको छ। अब तपाईले यसमा के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर लेखिदिनुहोस् बाहुन 44441 TRAFFIC traffic मोड भनेर लेखिदिनुहोस्। अब यति गरिसकेपछि ओके गरिदिनुहोस्। अब यति गरिसकेपछि अब बाहुन 441 ट्राफिक मोडलाई के गर्नुहोस्, सर्च गर्नुहोस्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ बाहुन 441 ट्राफिक मोड भनेर आइसकेको छ। अब तपाईँले यसमा के गर्नुहोस्, क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर टपमा देख्न सक्नुहुन्छ राइटको टिक दिएको छ। अब के गर्नुहोस्, यसमा क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि यहाँनिर पासवर्ड मागेको छ। अब तपाईँले चाहिँ पासवर्डको लागि चाहिँ भिडियोमा पासवर्ड राखिदिएको छ, तपाईँले भिडियो के गर्नुहोस्, फुल वाच गर्नुहोस्। अब म यसमा के गर्नेछु, पासवर्ड लगाउनेछु। ओके गाइज, तपाईँले पासवर्ड लगाएर एक्सट्र्याक्ट गरिसकेपछि तपाईँले फेरि के गर्नुपर्नेछ, जेट आर्चिभर एप खोल्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ मैले फेरि जेट आर्चिभर एप खोल्दैछु। ओके गाइज, जेट आर्चिभर एप खोलिसकेपछि अब चाहिँ तपाईँले त्यो फाइल चाहिँ कुन चाहिँ फोल्डरमा लगेर एक्सट्र्याक्ट गर्नुभएको त्यो फोल्डर के गर्नुहोस्, सर्च गर्नुहोस्। जस्तै यहाँनिर मैले त्यो फोल्डर एक्सट्र्याक्ट गरेको थिएँ, बाहुन 441 ट्राफिक मोडमा एक्सट्र्याक्ट गरेको थिएँ। अब सिम्पली मैले यसमा के गर्नेछु, क्लिक गर्नेछु। ओके गाइज, अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाहुन ट्राफिक 441 मोड भनेर आइसकेको छ। अब सिम्पली तपाईँले के गरिदिनुहोस्, यसमा क्लिक गरिदिनुहोस्। ओके गाइज, यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बसिट 44.1 बाई बाहुन गेमिङ नेपाल भनेर आइसकेको छ भने तल यसको के दिएको छ, फाइल दिएको छ। अब तपाईँले सिम्पली यो माथिको फोल्डरले के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। त्यसपछि इन्स्टलमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फाइल के हुँदैछ, इन्स्टल हुँदैछ है त गाइज। यसले अलिकति थोरै टाइम लिनेछ, तर तपाईँले के गर्नुपर्नेछ, धैर्यता गर्नुपर्नेछ है त गाइज। देख्न सक्नुहुन्छ बस सिमुलेटर इन्डोनेसियाको फाइल एपिके फाइल चाहिँ बाई बाहुन गेमिङ नेपालको फाइल चाहिँ के हुँदैछ, इन्स्टल हुँदैछ है त गाइज। देख्न सक्नुहुन्छ फाइनली यहाँनिर इन्स्टलमा क्लिक गरिदिनुहोस्। अब फाइल के हुँदैछ, इन्स्टलेसन हुँदैछ। ओके गाइज, देख्न सक्नुहुन्छ फाइनली मेरो मोबाइलमा चाहिँ बाहुन गेमिङ अफिसियल युट्युब च्यानलले बनाएको भर्जन 4.4.1 नेपाली ट्राफिक मोड चाहिँ के भइसकेको छ, इन्स्टल भइसकेको छ है त गाइज। अब यहाँनिर अलिकति स्क्यानिङ माग्दैछ, स्क्यानिङ हुँदैछ र फाइनली यहाँनिर ओपनको अप्सन आइसकेको छ। अब मैले सिम्पली यसमा के गरिदिएँ, क्लिक गरिदिएँ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर जे जे माग्छ अप्सनहरू त्यो सबै के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब ओके गरिदिइसकेपछि किन भन्दाखेरि अब यस्तै तपाईँहरूको मोबाइलमा पनि यस्तै कालो स्क्रिन आउनेछ, किन भन्दाखेरि एप खुल्दैन। किन खुल्दैन त भन्दाखेरि हामीले यसमा के गरेका छैनौँ, ओबिबी फाइल लगाएका छैनौँ। अब यति गरिसकेपछि तपाईँहरू फेरि के गर्नुहोस्, ब्याक टु बाहुन 441 ट्राफिक मोडको फोल्डरमा के गर्नुहोस्, जानुहोस्। जस्तै मैले ब्याक गरिदिएँ। ब्याक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जेट आर्चिभरमा क्लिक गर्नुहोस्। फेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाहुन ट्राफिक 441 ट्राफिक मोड दिएको छ। अब यो main.2006529.com.malio.bus simulator OBB भनेर दिएको छ। अब तपाईँले के गर्नुहोस्, यसलाई लङ प्रेस गर्नुहोस्। त्यसपछि यहाँनिर कपीको अप्सन दिएको छ, कपीमा क्लिक गर्नुहोस्। टपमा देख्न सक्नुहुन्छ बाहुन ट्राफिक 441 दिएको छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि डिभाइस स्टोरेजमा क्लिक गर्नुहोस्। डिभाइस स्टोरेजमा क्लिक गरिसकेपछि यहाँनिर दिएको छ एन्ड्रोइड, एन्ड्रोइडमा क्लिक गर्नुहोस्। त्यसपछि ओबिबीमा क्लिक गर्नुहोस्। ओबिबीमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ com.malio.bus simulator ID भनेर दिएको छ। अब सिम्पली तपाईँले के गर्नुहोस्, यसमा क्लिक गरिदिनुहोस् र यहाँनिर तल देख्न सक्नुहुन्छ गोलो बटन। अब तपाईँले सिम्पली यसमा के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। अब यति गरिसकेपछि कुनै कुनै साथीहरूको मोबाइलमा चाहिँ यस्तो किसिमको के आउनेछ, इरर आउनेछ है त गाइस। देख्न सक्नुहुन्छ main.2006529.com.malio.bus simulator Indonesia भनेर यहाँनिर के भएको छ, फाइल कपी भएको छैन। जो जसको फाइल कपी हुन्छ केही फरक परेन, तर जो जो साथीहरूको यस्तो अप्सन आयो भने अब के गर्ने त? अब यस्तो अप्सन आयो भने अब के गर्ने त? तपाईँले सिम्पली मैले यहाँ भिडियोमा जसरी देखाउँछु तपाईँले के गर्नुपर्नेछ त्यसरी नै स्टेप बाई फलोअप गर्नुपर्नेछ है त गाइज। अब मैले यहाँनिर ओके गरिदिएँ, किन भन्दाखेरि यहाँनिर फाइल के भएन, पेस्ट भएन है त गाइज, किन भन्दाखेरि इरर भयो। अब फेरि मैले के गरेँ, ब्याक गरिदिएँ, फेरि ब्याक गरेँ, फेरि ब्याक गरेँ। ब्याक गरिसकेपछि अब म फेरि के गरेँ, टु बाहुन गेमिङ बाहुन 441 ट्राफिक मोडमा फेरि मैले के गरिदिएँ, यसमा क्लिक गरिदिएँ। फेरि यहाँनिर बाहुन ट्राफिक 441मा क्लिक गरेँ।
त्यसपछि main.2006529.com.malio bus simulator OBB भनेर दिएको छ। अब तपाईँले यसलाई के गर्नुहोस्, लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि यहाँनिर रिनेममा जानुहोस्। रिनेममा गइसकेपछि यहाँनिर ओबिबीको अगाडि .ZIP zip लेखिदिनुहोस्। देख्न सक्नुहुन्छ .ZIP भनेर के गरिदिनुहोस्, थपिदिनुहोस्। यति गरिसकेपछि ओके गरिदिनुहोस्। अब यति गरिसकेपछि अब फेरि तपाईँले यही फाइलले के गर्नुहोस्, लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि कपीमा गर्नुहोस्। कपी गरिसकेपछि टपमा bahun.traffic.441 दिएको छ। अब यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि डिभाइस स्टोरेजमा क्लिक गर्नुहोस्। त्यसपछि एन्ड्रोइडमा क्लिक गर्नुहोस्। ओबिबीमा क्लिक गर्नुहोस्। त्यसपछि com.malio.bus simulator ID भनेर दिएको छ। अब सिम्पली के गरिदिनुहोस्, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तल दिएको छ गोलो बटन। अब यसमा के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। ओके गाइस, देख्न सक्नुहुन्छ फाइल के भइसकेको छ, कपी भइसकेको छ है त गाइस। अब यति गरिसकेपछि फेरि यही फाइललाई के गर्नुहोस्, लङ प्रेस गर्नुहोस्। त्यसपछि रिनेममा जानुहोस्। त्यसपछि अघि हामीले जे थपेका थियौँ त्यसलाई हटाइदिनुहोस्। डट जिप के गरिदिनुहोस्, हटाइदिनुहोस्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले .ZIP zip हटाइदिएँ। अब फेरि के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँहरू अब ब्याक टु होममा आउनुहोस्। ब्याक टु होममा आइसकेपछि अब चाहिँ तपाईँहरूले बस सिमुलेटर इन्डोनेसिया गेम खोल्नुहोस्। अब यहाँनिर मैले गेम खोलेँ है त गाइस। अब बस सिमुलेटर इन्डोनेसिया गेम खोलिसकेपछि अब चेक गरौँ है त गाइस, यो एप चाहिँ खुल्छ कि खुल्दैन है त गाइस। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो स्टेप सम्पूर्ण स्टेपहरू के गरिसकेको छु, पार गरिसकेको छु। देख्न सक्नुहुन्छ फाइनली मेरो मोबाइलमा चाहिँ बाहुन गेमिङ नेपालको ट्राफिक भर्जन 4.4.1 चाहिँ के भइसकेको छ, डाउनलोड भइसकेको छ है त गाइस। अब पर्मिसन दिनुहोस्, ओके गर्नुहोस्। ओके गाइस, देख्न सक्नुहुन्छ फाइनली मेरो मोबाइलमा चाहिँ बाहुन गेमिङ नेपाल अफिसियल युट्युबले बनाएको नेपाली ट्राफिक मोड भर्जन 4.4.1 चाहिँ के भइसकेको छ, डाउनलोड भइसकेको छ है त गाइस। अब प्रोसेस यसरी नै हो, तपाईँले चाहिँ यसरी नै आफ्नो मोबाइलमा चाहिँ बाहुन गेमिङ नेपालले बनाएको 4K क्वालिटीवाला हाई ग्राफिकवाला ट्राफिक मोड चाहिँ यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड गरेर खेल्न सक्नुहुन्छ है त गाइस। देख्न सक्नुहुन्छ भाइब्स अति नै बवाल छ है त गाइस। अब म यसलाई खेलेर पनि देखाउँछु है त गाइस। ओके गाइस, देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ बाहुन गेमिङ नेपालले बनाएको ट्राफिक मोड हो। यो चाहिँ ग्यारेज फाइलवाला बस हो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्मोक फायर चाहिँ ब्लू कलरको लगाएका छन् भने तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सबै फोटोहरू चाहिँ टिम बाहुन गेमिङ नेपालको छ भने तपाईँले यहाँनिर बस सिमुलेटर इन्डोनेसियाको यहाँनिर लोगोमा पनि देख्न सक्नुहुन्छ बाहुन गेमिङ नेपाल लेखेको छ है त गाइस। अब म एउटा गेम खेलेर देखाउनेछु है त गाइस तपाईँहरूलाई। ओके गाइस, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लोडिङ स्क्रिन हो बाहुन गेमिङ नेपालको। र यसरी नै हो तपाईँहरूको चाहिँ जुन चाहिँ फाइल चाहिँ कपी गरेर पेस्ट भएन भने चाहिँ सेकेन्ड अप्सन चाहिँ मैले तपाईँलाई भिडियोमा जसरी देखाएको थिएँ तपाईँले त्यसरी पनि के गर्न सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ है त गाइस। र यसरी बाहुन गेमिङ नेपालको के गर्न सक्नुहुन्छ, ओबिबी फाइल र एपिके फाइल डाउनलोड गरेर खेल्न सक्नुहुन्छ है त गाइस। देख्न सक्नुहुन्छ गेम लोडिङ हुँदैछ है त गाइस। ओके गाइस, देख्न सक्नुहुन्छ फाइनली म चाहिँ बाहुन गेमिङ नेपालले बनाएको चाहिँ ट्राफिक मोडको गेमभित्र पसिसकेको छु है त गाइस। ओके गाइस, भिडियो यति नै हो है। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला। र अर्को कुरा, यदि तपाईँहरूसँग केही गुनासो अथवा सल्लाह छ भने डिस्क्रिप्सनमा मैले मेरो फेसबुक पेजको लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँ गएर पनि मलाई के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई केही गुनासो छ भने तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है त guys. Okay guys, see you soon है त गाइस।